नमस्कार, कार्यक्रम प्रश्न उत्तरमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि विभिन्न विषयवस्तुहरू छन्। त्यस्तै विषयवस्तुमा पछिल्लो समय जुन दुखद घटना घट्यो, बालकुमारी घटना, बालकुमारी घटनामा विशेष गरेर विभिन्न व्यक्तित्वहरूले अहिले टीका टिप्पणीहरू गर्न थालिसकेका छन्। छानबिन समिति पनि गठन भएको छ। तर गृहमन्त्रीदेखि लिएर सांसददेखि लिएर विभिन्न सुरक्षा निकायका प्रमुख व्यक्तिहरूले नै त्यो दिन प्रकाश ज्वाला यानि कि पूर्वाधार तथा यातायात मन्त्रीज्यू त्यहाँ नजानु भएको भएदेखि त्यस्तो खालको अप्रिय घटना घट्दैन थियो भन्ने खालका टीका टिप्पणीहरू आएका छन्। यसलाई कसरी हेर्ने, कसरी खण्डन गर्ने? दोष जति प्रकाश ज्वालामाथि खनिरहँदाखेरि उनले राजीनामा दिनुपर्ने कि नपर्ने, अथवा सम्बन्धित निकायहरू कतै यो घटनालाई टालटुल गर्न अगाडि बढेका त छैनन्? यो जनसमाजमा एउटा प्रश्न तेर्सिएको छ। त्यस्तै अन्य विभिन्न विषयवस्तुहरू छन्, जस्तो कि अहिले सरकार हेरफेर गर्ने, साथसाथै मन्त्रालय अथवा मन्त्रीहरू नै हेरफेर गर्ने खालका कुराहरू पनि चलिरहेका छन्। हामी यिनै विषयवस्तुमा रहेर छलफल गर्छौँ। हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ एकीकृत समाजवादी पार्टीका युवा नेता सुरेश पराजुली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
मैले अघि पनि कोट्याइहालेँ थोरै होइन पृष्ठभूमिमा। प्रकाश ज्वाला जो मन्त्री हुनुहुन्छ, तपाईँहरूकै पार्टीबाट मन्त्री हुनुहुन्छ, उहाँ त्यो दिन त्यो अवस्थामा नपुग्नु भएको भएदेखि यस्तो खालको घटना घट्दैन थियो भनेर गृह मन्त्रालयले, आइजिपी साहबले, अन्य विभिन्न व्यक्तिहरूले यो खालको चाहिँ प्रश्नहरू उठाइरहेका छन्। कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
जुन ढङ्गको घटना घट्यो, दुईटा युवा जसले आफ्नो सपना बोकिरहेका थिए, आफ्नो जिन्दगीको बारेमा, भविष्यको बारेमा चिन्तित थिए र आफ्नो परिवारको बारेमा, समाजको बारेमा अलिक केही गरौँ र आफ्नो जीवन जीविकोपार्जन गर्नका निम्ति र आफ्नै देशमा केही गर्ने सोचाइ भइसके पछाडि काठमाडौँ उनीहरू आए। तर यो काठमाडौँमा उनीहरूको जिन्दगीको बारेमा नसोचिसके पछाडि राज्यले त्यो युवाको सपनालाई पुरा गर्ने स्थिति नदेखिसके पछाडि उनीहरू विदेशिने क्रममा आफ्नो बाटो त्यतातिर लम्काउँदै गर्दाखेरि राज्यको तर्फबाट जुन ढङ्गले ती युवाको छातीमाथि गोली हान्यो, त्यो अत्यन्तै बर्बर घटना हो। यो बर्बर घटनाको जति निन्दा र भर्सना गरे पनि कमै हुन्छ। र त्यो घटना कसरी घट्यो भन्ने सन्दर्भमा एकले अर्कालाई दोष दिएको देखिन्छ। स्वयं प्रहरी प्रमुखले आफू आफ्नो त्यो दोषबाट उम्किने कोसिस गरेको उहाँको भनाइले पनि पुष्टि गर्छ। साथै गृह मन्त्रालयको नेतृत्व गर्ने गृहमन्त्री, जसले नेतृत्व गर्नुभयो गृह मन्त्रालयको र प्रहरी प्रमुख, उहाँले नेतृत्व गरिरहनु भएको छ। शान्ति सुरक्षा हेर्ने काम त भौतिक मन्त्री प्रकाश ज्वालाको त होइन। उहाँ हाम्रो पार्टीको केन्द्रीय कमिटीको सातौँ बैठकमा हामी त्यही नजिकै चाहिँ हाम्रो पार्टीको बैठक थियो, त्यहीँ थियौँ। त्यो बैठकमा जाने सन्दर्भमा उहाँ त्यो जुन किसिमको पुलिससँग दोहोरो भिडन्त, युवाहरूको भिडन्त भइरहेको थियो, त्यो ठाउँमा पुग्नुभयो र उहाँ मन्त्री एउटा चाहिँ मन्त्री जाने सेड्युल र कार्यक्रमको बाटो तय भइसकेको हुन्छ। त्यहाँ एउटा मन्त्रीको सुरक्षाका निम्ति सेना हुन्छ, पुलिसको पिएसओ हुन्छ, उहाँहरू सहित मन्त्री कार्यक्रममा जाने तय गरिन्छ र उहाँलाई पिएसओले जानकारी थियो कि थिएन भन्ने सन्दर्भमा उहाँको पिएसओ मार्फत पनि पुलिस प्रशासनले बुझ्नु पर्थ्यो। र स्वयं प्रकाश ज्वाला माननीय मन्त्रीजीले विभिन्न ठाउँमा पनि भनिरहनु भएको छ कि हामी त्यो बाटोमा जाने पहिल्यै तय भएको थियो। त्यहाँ पार्टीको केन्द्रीय कमिटीको बैठक थियो, निरन्तर 3 दिन बैठक त्यहीँ चलिरहेको थियो। त्यहाँ चाहिँ पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपाल, पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री चाहिँ झलनाथ खनाल लगायत पार्टीका पूर्व मन्त्रीहरू, पार्टीका विशेष स्थानमा बसेका व्यक्तित्वहरू त्यो ठाउँमा हुनुहुन्थ्यो र त्यो ठाउँ एउटा चाहिँ सेक्युरिटीको हिसाबले सेन्सिटिभ पनि त मानिन्थ्यो। तर त्यहाँ सुरक्षाको
पूर्व जानकारी चाहिँ किन भएन भन्ने कुरा
हो नि, नेपालको पुलिस प्रशासनलाई त्यहाँको बाटो कस्तो छ भन्ने सन्दर्भमा जानकारी थियो कि थिएन?
पिएसओ त उहाँहरूको पुलिसकै छ, सेनाकै पिएसओ छ। एउटा स्वयं मन्त्री त शान्ति सुरक्षा हेर्ने मन्त्री त प्रकाश ज्वाला होइन। उहाँलाई त जुन आफ्नो कार्यक्रम तय गर्नुभयो, यो बाटो जाने हो, त्यहाँ मेरो पार्टीको बैठक छ भन्नुभयो, त्यो रुट लाने कि नलाने भन्ने काम त पिएसओले गर्ने हो नि त, पुलिस प्रशासनले गर्ने हो नि त। त्यसो भएको कारणले एकले अर्कालाई दोष दिएर यो घटनामा राजनीतिकरण गरेको देखिन्छ। यो अत्यन्तै गैर जिम्मेवारीपना हो र सरकार सञ्चालनमा कस्ता किसिमका प्रवृत्तिहरू देखा परे भन्ने सन्दर्भको कुरा पनि हो। त्यसका साथसाथै एकले अर्कालाई दोष दिएर होइन, यो समग्र समाधानको बाटो के हो, हामी कुन बाटोमा हिँड्दैछौँ भन्ने कुरा छ।
भनेपछि प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले चाहिँ भौतिक पूर्वाधार मन्त्रीलाई चाहिँ दोष लगाएको भन्ने खालको तपाईँहरूको खण्डन,
होइन, दोष त अब हो, यसमा दोष लगाउन एउटा मन्त्रीलाई दोष दिएर उम्किने प्रयत्न भइरहेको देखिन्छ, त्यो प्रयत्न गलत छ।
आरोप लगाउनु भएको भन्ने खण्डन।
स्वयं भौतिक मन्त्री प्रकाश ज्वालालाई त्यो बाटोमा जाने, त्यो रुटमा जाने भन्ने कुरा त उहाँले त त्यो रुट त पहिल्यै तय गर्नुभएको थियो नि त। उहाँ सिंहदरबारबाट बालकुमारी पार्टीको कान्तिपुर गार्डनमा भएको पार्टीको बैठकमा आउने रुट त पहिल्यै थाहा थियो। उहाँ आउनुभन्दा पहिले अगाडि नै गोली हानाहान झडप भइसकेको भनेर चाहिँ सञ्चार माध्यमदेखि सबैले भनेको कुरा छ। उहाँ त पछि पुगेको हो नि, त्यहाँ पछि हो।
गोली चलिसके पछाडि गाडी जलाइयो भन्ने कुरा छ।
गोली चलिसके पछाडि उहाँ सिंहदरबारबाट पार्टीको बैठकमा जाँदै हुनुहुन्थ्यो। पार्टीको बैठकमा जाँदै गर्दाखेरि त्यत्रो घटना भइसके पछाडि सेटमा भनिन्छ अनि पिएसओलाई जानकारी हुन्छ, अनि त्यो जानकारी नदिकन त्यो रुटमा लाने काम त पिएसओ मार्फत नेपाल पुलिसले गरेको हो नि त। नेपाल पुलिसको सुरक्षा संयन्त्र कस्तो छ भन्ने कुरा निर्लज्ज ढङ्गले त्यो घटनामा पनि देखिन्छ नि त।
किन आरोप लगाइरहेछौँ त तपाईँहरूलाई, तपाईँको मन्त्रीहरूलाई किन आरोप लगाइरहेको छ त?
अब यसमा के हुन्छ भने यो घटनाको प्रमुख दोष भनेको राजनीतिक ढङ्गले हेर्नुहुन्छ भने गृहमन्त्रीकै देखिन्छ। यो शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा गृह मन्त्रालय अन्तर्गतकै देखिन्छ र त्यहाँ पुलिसको के चाहिँ पुलिसलाई कसले आदेश दियो गोली हान्ने, होइन? त्यहाँ दुईजना युवाहरू चाहिँ मृत्युवरण गर्नु पर्यो, ती युवाहरूलाई गोली हान्ने आदेश कसले दियो? त्यहाँको सिडिओ को थियो, होइन? पुलिस प्रशासनको त्यहाँको पुलिसको प्रमुख को थियो? त्यतातिर ध्यान केन्द्रित भएको छैन। त्यहाँ घटना घटिसके पछाडि मन्त्री पुग्नुभयो, मन्त्रीको गाडी त्यहाँ जलाइयो, होइन? त्यस पछाडि मन्त्रीलाई दोष दिएर उम्किने कोसिस सुरक्षा निकायका प्रमुखदेखि सुरक्षा संयन्त्र सञ्चालनका प्रमुखले देखेको देखिन्छ। यो गलत कुरा हो।
मन्त्रीज्यू त
यसको प्रत्यक्ष संलग्नता गृह मन्त्रालय छ नि त। गृह मन्त्रालय त देशको सुरक्षाको प्रमुख बागडोर सम्हालेको मन्त्रालय हो। त्यो मन्त्रालयले एउटा मन्त्रीको सुरक्षा गर्न सक्दैन भने तमाम नागरिकको सुरक्षा कसरी गर्छ गृह मन्त्रालय?
होइन, यो घटनाको जिम्मेवार तपाईँले गृह मन्त्रालय भनिरहँदाखेरि काहीँ कतै धेरै थोरै प्रतिशतमा चाहिँ भौतिक पूर्वाधार मन्त्रीको पनि एउटा जिम्मेवारी होला, त्यहाँ कमी कमजोरीहरू भयो होला। त्यो हिसाबमा गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री अथवा चाहिँ भनौँ अन्य जति पनि निकायहरू छन् ती निकायका व्यक्तिहरूले राजीनामा किन नदिने भन्ने प्रश्न उठ्छ नि त।
यसमा यो जुन किसिमको घटना घट्यो यो अत्यन्तै निन्दनीय छ, मैले भनिसकेँ। र यो यस्तो किसिमको घटना घट्नुमा दोषी को छन् त्यो छानबिन समितिले पनि देखाउला, होइन? छानबिन समिति पनि सरकारले बनाएको छ। त्यो छानबिन समितिले सत्य तथ्य ल्याएर दोषी देखेका जोसुकैलाई पनि कारवाही गर्नुपर्छ। त्यसमा हाम्रो कुनै पनि अवरोध हुने कुरा रहँदैन र हामीले त्यसमा फरक ढङ्गले बोल्ने कुरा पनि रहँदैन। तर अहिले सरसर्ती घटनालाई विभिन्न मिडियाका मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत हेर्दाखेरि को दोषी देखिन्छ अलिकति त्यसमा मूल्याङ्कन गर्ने पाटो चाहिँ रहन्छ। त्यसो भएको कारणले हामी के कुरामा ध्यान दिनुपर्छ भने अहिले जुन किसिमको भयावह अवस्था छ, यो भयावह अवस्थालाई नेपाल सरकारले कहाँनिर बसेर हेरिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि जस्तो मलाई लाग्छ। अहिले युवाहरूको सन्दर्भको चाहिँ जुन किसिमको आकाङ्क्षा छ, एउटा युवा रोजगारका निम्ति अर्काको देश जान्छु भनेर मर्नुपर्ने दिनको सुरुवात कहाँबाट भयो त? यो सबभन्दा गम्भीर कुरा हो, होइन? हाम्रो मेरो देशमा के गर्छु भन्ने स्थिति किन बनेन? यो त महत्त्वपूर्ण कुरा हो नि। हाम्रो त्यस्तो देश हो जहाँ अर्काको देशमा जान्छु भनेर पनि आफ्नो जीवन समाप्त पार्नुपर्ने कस्तो दिनको सुरुवात हुँदैछ।
यो घटनामा तपाईँहरूले एक किसिमको चाहिँ सरकारको आलोचना गरेको, सरकारलाई खबरदारी गरेको, त्यस्तो देखिएन, विरोध जनाएको पनि देखिएन। जस्तो कि अब प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ, अन्य विभिन्न संयन्त्रको षड्यन्त्रमा चाहिँ यो कार्य भएको छ भनेर भनिराख्नु भएको छ। तपाईँहरू पनि सरकारमै हुनुहुन्छ होइन, तपाईँहरूको मन्त्री स्वयं यो घटनामा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिएको जस्तो देखिन्छ। यो हिसाबले गर्दाखेरि तपाईँहरू मौन हुनुभएको हो कि अथवा किन यस्तो विरोध र यो एक किसिमको आलोचना किन भएन, तपाईँहरूबाट किन भएन युवा पङ्क्तिबाट?
हाम्रो केन्द्रीय कमिटीबाट नै यसको यो घटनाको निन्दा र भर्सना गरिसक्यौँ हामीले। हाम्रो केन्द्रीय कमिटीको बैठक सञ्चालन थियो, त्यही केन्द्रीय कमिटीको बैठकमा हामीले खेद प्रस्ताव पारित गरेका छौँ। हामी मौन छैनौँ। यो घटना जुन किसिमको घटना घट्यो यो राज्यको निर्लज्जपना हो। यो राज्य कहाँनिर छ भन्ने कुरा देखिएन, सरकार कहाँनिर छ भन्ने देखिएन। शान्ति सुरक्षाको हिसाबले सरकारको काम चाहिँ अत्यन्तै लापरवाही ढङ्गले अगाडि बढेको देखिन्छ। साथै युवाहरूको चाहना, महत्वाकांक्षा, युवाहरूको सपनालाई पुरा गर्ने ठाउँमा सरकार हिँडेको देखिँदैन। साथै सरकारमा बसेका मन्त्रीहरू अमन चयनमा मात्रै केन्द्रित भएको देखिन्छ। यी सबै कुराहरूमा हामी यस्ता गलत प्रवृत्तिका विरुद्धमा चाहिँ हामी छौँ र उभिएकै छौँ। यसमा हाम्रा दृष्टिकोणहरू सार्वजनिक भएका छन्। हामी सरकारमा भए नभए पनि सरकारले राम्रो काम गर्छ त्यसलाई हामी जहिले पनि समर्थन गर्छौँ। सरकारमा गलत काम हुन्छ त्यसको जहिले पनि प्रतिवाद र विरोध गर्छौँ। साथै अहिले जुन किसिमको युवा पलायनको अवस्था छ यसका बारेमा ठोस कदम यो सरकारले ल्याउन सकेको छैन, यो ल्याउनु पर्छ। हिजो जुन किसिमले ठुलो परिवर्तन भयो, हामीले चाहेको व्यवस्था आयो, जनताको अभिमतबाट आफ्नो नेता छान्ने, आफ्नो जनप्रतिनिधि छान्ने व्यवस्था हामीले त्यो व्यवस्था ल्यायौँ, गणतन्त्र जस्तो व्यवस्था हामीले ल्यायौँ। तर यो व्यवस्थाले समग्र समाजको अवस्था बदल्न सकेन। यो बदल्न नसक्नुमा प्रमुख राजनीतिक नेताहरूको दोष छ। त्यसका निम्ति नेताहरूले गम्भीर भएर सोच्नु जरुरी छ।
तपाईँले सरकार छ कि छैन भन्ने कुरामा चाहिँ प्रश्न उठाउनु भयो नि, सरकार छैन जस्तो देखियो भनेर तपाईँले प्रश्न उठाइरहँदाखेरि सहभागिता तपाईँहरूको पनि छ होइन, सरकारमा मन्त्रालयहरू सम्हाल्नु भएको छ, त्यो हिसाबले हेर्दाखेरि अब तपाईँहरू पनि हात झिक्न तयार हुनुहुन्छ त? अरूलाई दिने होला नि त्यो जिम्मेवारी, कोही गर्न सक्छ, गर्न क्षमता भएका कोही आउँछन् भने।
अब यसमा सरकार बन्ने नबन्ने प्रक्रिया त एउटा संसदीय प्रणालीको प्रक्रिया हो होइन। यो प्रक्रियामा चाहिँ अहिलेसम्म विश्वासको मत प्रचण्डको सरकारले लिएर बसेकै छ। यो सरकारले यसको विकल्प नै अहिले नै छैन, विकल्प देखिँदैन। त्यसो भएकाले विकल्पमा नभइसके पछाडि यही सरकारले राम्रो काम गर्नुपर्ने बाध्यता छ। अहिलेको सरकार नै राम्रो पाइलाहरू चाल्नुको विकल्प देखिँदैन। फेरि यो यस अर्थमा यो भन्नुको अर्थ छ कि अहिले हिजो एउटा परिवर्तन पछाडि आएको व्यवस्थालाई बचाउने पार्टीहरू यो सरकारमा छन्। नेपाली कङ्ग्रेस, माओवादी, हाम्रो पार्टी र
काङ्ग्रेस।
जसपा यो सरकारमा छन्। हिजो जतिखेर एउटा व्यवस्था आयो, त्यो व्यवस्थाले एउटा संविधान निर्माण गर्यो, त्यो संविधानलाई पटक पटक कुल्चिनेका विरुद्धमा पाएको जनमतलाई यो सरकारको निर्माणको एउटा प्रक्रियामा छ। त्यसो भएको कारणले एउटा व्यवस्था बचाउने चरणमा भएको गठबन्धन अब अवस्था बदल्ने चरणमा पुग्नुपर्छ। यसमा कहाँ अलमल भइरहेको छ भनेर गम्भीर समीक्षा गरेर अगाडि बढ्नुको विकल्प छैन। भनेको अर्थ के हो भन्नुहुन्छ भने अहिले हाम्रो देशको आर्थिक अवस्था के छ, युवाहरूको अवस्था के छ, रोजगारीको अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, यी विषयमा गम्भीर ढङ्गले अहिलेको सरकारले सोच्नुपर्छ।
तर सोचेन, एक वर्ष बित्यो सोचेन, सुशासन कायम गर्छु भन्यो, त्यो भएन।
सोचेन
जनताहरू चाहिँ सडकमै मारिन थालिसके, विदेशिन थालिसके युवाहरू, केही गर्न सकेन यो सरकारले, सरकार फेल भइसक्यो भन्ने त देखियो नि।
होइन। यसरी टोटल्ली हामी नकारात्मक सेन्सबाट पनि विश्लेषणको आधारलाई तय गर्नु हुँदैन। केही प्रयत्नहरू यो सरकारले गरेको छ। भ्रष्टाचारका विरुद्धमा ठुल्ठुला एउटा चाहिँ भनौँ न एउटा ठुल्ठुला चरणहरू पार गरेको छ नि त, यसलाई एउटा चाहिँ निर्णायक ठाउँमा पुर्याउन जुन आफ्नै गठबन्धनभित्रका दलहरूका नेताहरू संलग्न भएको भ्रष्टाचारका काण्डहरूलाई पनि यसले निर्ममतापूर्वक अगाडि बढाएको छ। यी घटनाहरूलाई पनि हामीले हेर्नुपर्छ। साथसाथै योले अलिअलि प्रगतिशील ढङ्गले पाइला चलाउने प्रयत्न गरेको छ होइन। तर जुन ढङ्गले हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा चाहिँ यो सरकारले पुरा गर्न सकेको छैन।
यो भ्रष्टाचारकै कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो भ्रष्टाचारको मुद्दाहरू, फाइलहरू खोलिए, ठुल्ठुला नेताहरू, भिआइपी नेताहरू जेलमा कोचिए भन्नुभयो नि।
अहिले हजुर,
नेपालको इतिहासलाई हेर्दाखेरि ठुल्ठुला पार्टीका मन्त्री भइसकेका, प्रधानमन्त्री भइसकेका व्यक्तिहरू जेल गएका छन् भ्रष्टाचारको मुद्दामा। तर यो भ्रष्टाचार भन्ने समस्या अहिलेसम्म पनि हल हुन सकेको छैन। त्यही कुरा, त्यही इतिहास त दोहोरिँदैछ नि। त्योबाट हामीले के आशा गर्न सकिन्छ त? भविष्यमा पनि गएका जालान्, जेल जालान्, इतिहासमा पनि जेल गएकै हुन्।
एउटा हामी होइन यस्तो हो, हामीले के बुझ्नुपर्छ भने भ्रष्टाचारको सन्दर्भमा जुन ढङ्गको कदम चाल्यो त्यो त सराहनीय नै छ नि। जस्तो कि आफ्नै गठबन्धन, आफ्नै सरकार निर्माणको महत्त्वपूर्ण पक्ष मानिएका मान्छेहरूलाई समात्नु भनेको चान्चुने कुरा थिएन क्या। त्यही काम कुनै मान्छेले आज गरेको भए त्यो मान्छेको समर्थनमा बोल्ने मान्छे धेरै हुन्थे। तर के भयो भने हाम्रा पुराना नेताहरू, पुराना दलहरूको प्रवृत्तिका कारणले त्यसको समर्थन कमी देखिन्छ। तपाईँ आज कोही मान्छे टेलिभिजन सञ्चालन गरेर आएका नेता भएका मान्छेले त्यही ठुल्ठुला मान्छेलाई समातेको भए आज वयै पाउने काम कति हुन्थ्यो। त्यही ठाउँमा अरू बसेर काम गर्दाखेरि फेरि त्यो ठाउँमा को स्थिति बिग्रियो भनेको अर्थ के हो भन्दाखेरि हाम्रा नेताहरूले अझै पनि विश्वास जित्ने, जनताको बिचमा जाने, नेताहरूको ले विश्वास जित्ने, भरोसा जनताको बिचमा जाने काम चाहिँ अझै कमी कमजोरी देखिन्छ। किनभने केही न केही गल्ती कमजोरी हाम्रा नेताहरूको तर्फबाट भएको छ।
त्यो जनताको विश्वास जित्नको लागि त काम गर्नु पर्यो होला, जनताको पक्षमा उभिनु पर्यो होला, गफले मात्रै होइन काममा देखाउनु पर्यो होला, होइन?
हो,
कथनी र करनी फरक कुराहरू हुन्। यसमा टोटली फेल भएको त देखियो नि।
टोटल्ली फेल भएको नभन्नु न। यसलाई के अरे चाहिँ अङ्कगणितका आधारमा विश्लेषण गरेर 2 + 2 4 त हुँदैन नि। यो राजनीति हो, काम गर्दै जाने सन्दर्भका कुरा हुन्। यसमा विभिन्न अवरोधहरू आउँछन्, यसलाई सही ढङ्गले सही निष्कर्षमा पुर्याउनु जरुरी देखिन्छ। अहिलेको सरकार त्यतिकै बनेको त होइन नि त। यो सरकारको चाहिँ निर्माण हुनुको सन्दर्भको कुरा त 5 वर्षको म्यान्डेट त छ नि त। यसमा फेरि यो सरकारले, यो सरकारमा भएका मन्त्रीहरूले, यहाँका सांसदहरूले काम गरेनन् भने फेरि 5 वर्षमा त दण्डित गर्ने उचित समय त छ नि। यसमा हामीले छिटै मूल्याङ्कन गरेर आजको भोलि नै यसलाई चाहिँ समाप्त गरौँ अथवा निर्माण गरौँ भन्ने हामी त्यतातिर केन्द्रित हुनु हुँदैन र हामी जस्ता मान्छेहरूले उच्छृङ्खल ढङ्गले उत्तर र प्रश्न पनि हामीले त्यतातिर तेर्साउनु हुँदैन। यो समयको एउटा बेग हो। यो समयको बेगलाई हामीले कसरी निर्माण गरेर लिएर जान्छौँ भन्ने सन्दर्भमा राम्रो र गतिलो ढङ्गले समीक्षा गर्नुपर्छ। अहिलेको मूल समस्या भनेको बेरोजगारको समस्या हो, उत्पादन नगर्ने समस्या हो। यसलाई समाधान गरेर लिएर जाने भने हामी ठिक ठाउँमा ठिक समयमा पुग्छौँ।
यो सरकारको एक वर्षको कार्यकालको समीक्षा गरिरहँदाखेरि चाहिँ के देखियो भन्नुहुन्छ भने जति पनि कार्ययोजनाहरू सार्वजनिक भए ती कार्ययोजनाहरू पछिल्ला सरकारहरू केपी शर्मा ओलीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि भएका कार्ययोजनाहरू, शेरबहादुर देउवा हुँदाखेरिका कार्ययोजनाहरू र उहाँहरूले लगाउने गफ, एक वर्षको कार्यकाल पछाडि उहाँहरूले दिने एउटा चाहिँ गफहरू त्यही दोहोरिएको जस्तो देखिन्छ, होइन? तर अर्को कुरा चाहिँ यो सरकारले के गरिरहेको छ भने विभिन्न जति पनि समस्याहरू भइरहेका छन्, जति पनि फेस गरिरहेका छन्, त्यो कुरामा चाहिँ आफू जिम्मेवार नभइकन गणतन्त्र विरोधी, व्यवस्था विरोधी यस्ता खालका तत्त्वहरूले गर्दाखेरि हामी अगाडि बढ्न सकेनौँ भन्ने बहाना। यो पछिल्लो घटनामा पनि प्रधानमन्त्रीज्यूले भन्नुभयो कि यो षड्यन्त्र हुनसक्छ, गणतन्त्र विरोधीहरूले यो षड्यन्त्र गरेको हुनसक्छ भनेर भन्नुभयो। यो तपाईँहरू कम्युनिस्टहरूलाई चाहिँ यो व्यवस्था विरोधीले यस्तो गरिरहेछन् भनेर भन्नलाई कति सजिलो भइदियो क्या बहाना बनाउनलाई।
अब यसलाई यसरी पनि बुझौँ न हामी। अहिले के हिजोका यो व्यवस्थाका विरोधीहरू सलबलाएका छैनन् त?
त्यो त तपाईँहरूको कमी कमजोरीले गर्दा सल्भ लाग्यो नि।
हो, ठिक छ, कमी कमजोरी त छ नि त। कमी कमजोरीलाई स्वीकार्नु नै हामीले फेरि अगाडि हिँड्ने बाटोको राम्रो समीक्षा गर्नु हो नि। कमी कमजोरी छ, हाम्रा नेताहरूले कमी कमजोरी गरेनन्, अहिले सरकार सञ्चालनमा कमी कमजोरी भएको छैन भनेर कसैले दाबी गरेको छैन। जुन ठाउँमा टेकिन्छ कमी कमजोरी सहित टेकिन्छ र बलियो आधार पनि निर्माण गरिन्छ, होइन? कमी कमजोरी नभइकन यो ध्रुव सत्य होइन कि कोही जीवनमा कुनै यो ब्रह्माण्डमा कमी कमजोरी नभएको मान्छे छैन। सकारात्मक र नकारात्मक पक्षको त्यो बिम्ब नभएको ठाउँ भेटिँदैन। त्यसो भएको कारणले त भगवान गौतम बुद्धमा पनि कमी कमजोरी थियो भन्छन् मान्छे। दुनियाँले मानेको कार्लमार्क्स, स्वयं कार्लमार्क्समा पनि कमी कमजोरी थियो भन्छ मान्छेले।
दुनियाँले मानेका अरू चिजहरूमा पनि कमी कमजोरी छ भन्छ मान्छे भने कमी कमजोरी नभएको काहीँ हुँदैन।
तर त्यसको चाहिँ नि पर्सेन्टेजमा चाहिँ बढी भयो, काम कम भयो, कमी कमजोरी धेरै देखिए भन्ने कुरा।
तर त्यसमा अहिले देखिएको सबभन्दा समस्या भनेको नेताहरू बढीभन्दा बढी बोल्ने, नचाहिँदो कुरा बोल्ने, आफूले पाएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न नसक्ने एउटा उदाहरण हामी त्यहाँ देख्छौँ भने अर्को हाम्रो राज्य सत्ता सञ्चालनको विधि के छ भन्ने कुरा हामीले ध्यानपूर्वक हेर्नुपर्छ। पञ्चायतकालीन अवस्थामा पनि हाम्रो कर्मचारी तन्त्र त्यही थियो, बहुदलीय व्यवस्था आइसके पछाडि पनि हाम्रो कर्मचारी संयन्त्र त्यही थियो, त्यही किसिमको संरचना अगाडि बढेको थियो। दुनियाँले मानेको व्यवस्था लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि पनि त्यही पञ्चायतकालीन अवस्थाको ब्युरोक्रेट छ। अहिले व्यवस्था बदलियो, हामीले गणतन्त्र ल्यायौँ, नेताहरू बदले, नेताहरूको भाषा बदलियो, तर नेताहरू मन्त्री भएर गइसके पछाडि सञ्चालन गर्ने संयन्त्र कुन कालीन अवस्थामा छ भन्दाखेरि पञ्चायतकालीन अवस्थामा छ भने पछाडि सबैभन्दा बदल्न नसकेको चिज हाम्रो देशको कर्मचारी तन्त्रको सञ्चालनको विधि र प्रक्रिया हो। कहिले पनि त्यो कर्मचारी तन्त्र जनमुखी हुन सकेन। यहाँ एउटा
त्यसलाई जनमुखी बनाउन माधव कुमार नेपाललाई, प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री प्रचण्डलाई, शेरबहादुर देउवालाई केले रोकेको थियो भन्ने कुरा।
हो, त्यहाँ अब फेरि म भन्दैछु, त्यहाँ हामी आउँदा हो त्यो संरचनालाई कसरी जनमुखी बनाउनु पर्छ, त्यसको कार्यविधि के हो, त्यो सञ्चालन गरेर जनतासँग डाइरेक्ट सेवा कसरी पुर्याउन सकिन्छ भन्ने कुरामा नेताहरूको ध्यान नगएको एउटा देखिन्छ। नेताहरूले नबुझेको नजानेको त्यहाँनिर एउटा देखिन्छ भने अर्को अहिले हाम्रो देशमा जुन किसिमको विकराल बेरोजगारको समस्या बनिरहेको छ, यसलाई समाधान गर्न चाहिँ कुनै न कुनै उपाय नेताहरूले गम्भीर ढङ्गले नसोचेको देखिन्छ। हाम्रा नेताहरू युवाप्रतिको धारणा, युवा रोजगार निर्माण गर्ने सन्दर्भको धारणामा नेताहरूको त्यो गाम्भीर्यता देखिएन। नेताहरू आफ्नो पद भइसके पछाडि यही पुग्छ, यही हो मेरो अन्तिम सत्य, मेरो मन्त्री हो, अन्तिम सत्य मेरो प्रधानमन्त्री हो भन्ने ढङ्गले नेताहरूको जुन सोचाइ छ, जुन मान्यता छ, त्योबाट नेताहरूले अब देशका निम्ति, अब युवाका निम्ति, अब रोजगारका निम्ति, हाम्रो उत्पादन बढाउनका निम्ति यी कुराहरू गर्नुपर्छ है भनेर त्यो बाटोमा नहिँडेको कारणले आजको स्थिति सिर्जना भयो। र हामीले भनेको हिजो यो सत्ताको, यो गणतन्त्रको, यो व्यवस्थाको विरोधी त्यतातिरबाट पनि सलबलायो नि त। हाम्रा केही कमी कमजोरीहरूले सलबलाउँदैछन्, केही नियोजित ढङ्गले यो व्यवस्थाका विरोधीहरूले यो व्यवस्थालाई समाप्त गर्नका निम्ति सलबलाएका छन्। त्यो त ध्रुव सत्य कुरा हो नि।
प्रचण्डज्यूले भनेको कुरा अस्तिकै घटनालाई म थोरै कोट गरेर भन्छु। गणतन्त्र विरोधीहरूले यो घटना घटाए भनिरहँदाखेरि अन्य व्यक्ति छिरेर गएर, राजावादी छिरेर गएर गोली पड्काए हुन्थ्यो त्यहाँ,
होइन, प्रधानमन्त्रीले कुन सन्दर्भमा त्यो भन्नुभयो मैले सुन्न पाएको छैन, तर एउटा युवा रोजगारका सन्दर्भमा, आफ्नो जीवन भविष्यको सन्दर्भमा आन्दोलन गर्ने सन्दर्भमा कसैको घुसपैठ हो के भयो भनेर त्यति साह्रो टिका टिप्पणी गर्नु पनि जरुरी देख्दिनँ।
अथवा सरकार पछि हट्न मिल्छ मिल्दैन भन्ने कुरा।
यो सरकारले त्यहाँ के हो समस्या भनेर गम्भीर ढङ्गले समाधान गर्नतिर लाग्ने हो। अब अरूलाई गाली गर्ने समय गयो के, अब आफूलाई गाली गर्ने, आफूलाई सच्याउने, आफैबाट राम्रो काम गर्ने समय हो यो समय भनेको। अब तपाईँलाई औँलाएर मैले
त्यो त सत्ता छोडिसके पछाडि, राजीनामा गरिसके पछाडि सच्चिने होला नि त। गृहमन्त्रीको राजीनामा तपाईँहरू माग गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस् त?
अब यसमा हामीले भचुवाको भरमा सबै कुरा बोल्दाखेरि नै आएका परिणाम हुने सबै। हेर्नुहोस्, आजसम्म जो मान्छे अहिले एउटा टेलिभिजनमा तपाईँ र मेरो अन्तर्वार्ता भइरहेको छ, मैले यहाँ अत्यन्तै छुचो कुरा गरेँ, अत्यन्त उच्छृङ्खल कुरा गरेँ भने त्यही मान्छे चाहिँ आज समाजमा भाइरल भएर चुनावै जित्ला कि भन्ने डर छ, होइन? तर संयम भएर, तर्क गरेर, विश्लेषण गरेर, तथ्यमा आधारित आफ्ना दृष्टिकोण राखेर जाने कुरा नै आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। आज एउटा सरकारले न्यायिक आयोग, छानबिन आयोग गठन गरेको छ, त्यसमा सम्पूर्ण देशवासीहरूको नै समर्थन देखिन्छ। त्यो छानबिन आयोगले ल्याएको निष्कर्षलाई यो सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यसमा गृहमन्त्री दोषी देखे पनि कारबाही गर्नुपर्छ, पुलिसको प्रमुख दोषी देखे पनि कारबाही गर्नुपर्छ, त्यसमा चाहिँ भौतिक मन्त्री दोषी देखे पनि कारबाही गर्नुपर्छ। त्यो आयोगले जुन निष्कर्ष निकाल्छ त्यो निष्कर्षमा हामी जान जरुरी छ।
र सरसर्ती हेर्दाखेरि यो घटनाको चाहिँ लापरवाही गृह मन्त्रालयबाट देखिन्छ।
देखिन्छ होइन? आयोगलाई यो कुराको जिम्मा लगाइने भनिरहँदाखेरि हिजो भर्खरै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाज्यू माधव कुमार नेपालज्यूलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू कहाँ जानुभयो? मलाई गृहमन्त्रीज्यूबाट पनि पेलान भयो, उहाँले पनि आरोप लगाउनु भयो, वातावरण त्यस्तै बनाएको छ, नेपाली नागरिकले पनि मलाई नै गाली गरेका छन् भन्ने दुखेसो पोख्नका लागि उहाँ जानुभयो। किन जानुभयो त?
उहाँ किन जानुभयो भन्ने सूचना त मलाई पनि थाहा भएन होइन। तर उहाँले पनि के बुझ्नुपर्छ भने उहाँले पनि कमी कमजोरी उहाँको ठाउँबाट भएको छ भने रियलाइज गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, आत्मबोध गर्नुपर्छ।
अथवा राजीनामै दिनुपर्छ।
जसले गल्ती गरेको छ त्यो गल्तीको भागीदार त सबै हुनुपर्छ नि। हामीले गल्ती गर्ने गल्ती गरेको छैन भन्ने कारणले आज यो व्यवस्था विरुद्धै आवाज बुलन्द भएको हो नि त, ठुलो भएको हो नि त। त्यसो भएको कारणले नेताहरूले आफ्नो ठाउँमा भएको कमी कमजोरीलाई स्वीकारेर यो सत्य तथ्यमा आधारित आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्नुपर्छ, त्यसको विकल्पै छैन नि। हामी
यो व्यवस्था विरोधी आवाजहरू ठुलो भयो भनिरहँदाखेरि पछिल्लो समय हेर्दाखेरि चाहिँ माधव कुमार नेपालज्यू, केपी ओलीज्यू, प्रचण्डज्यू के भन्नुहुन्थ्यो भने राजाको त अस्तित्व नै छैन अथवा चाहिँ त्यो सम्भव छैन, हामी डराउँछौँ राजादेखि भन्ने खालको कुरा देखिन्थ्यो। अहिले चाहिँ तपाईँहरू स्वीकार्नु भयो, आवाजहरू बुलन्द हुन थाले, अब हामी अलिकति डिफेन्सिभ हुनुपर्छ भनेर स्वीकार्नु भएको हो अहिले चाहिँ।
यसमा यस्तो छ, यो व्यवस्थाको विरोधी आवाज भन्दा पनि हामीले गरेका काम कारबाहीका विरुद्धको आवाज चाहिँ बलियो छ। तपाईँ यो व्यवस्थाको विरोधी, यो संविधानको विरोधी आवाज छैन, ठुलो छैन, त्यो निर्णित आवाज हो। तर ती आवाजले न जनमत प्राप्त गर्छ न अन्य कुराको समर्थन गर्छ, त्यो आवाज ठुलो पनि छैन। अर्को हाम्रा नेताहरूका कमी कमजोरीका कारणको विरुद्धको आवाज चाहिँ ठुलो छ, यो त स्वीकार्नु पऱ्यो नि त हामीले।
त्यो त खबरदारी होला नि त, जनताको खबरदारी होला।
त्यो खबरदार होइन, मेरै खबरदारी भयो नि त। मैले यहाँ अन्तर्वार्ता दिँदै गर्दाखेरि म एउटा पार्टीको नेता पनि हो, हिजो ठुलो विद्यार्थी सङ्गठन सञ्चालन गरेर आएको व्यक्ति पनि हो, मैले नै भनिरहेको छु नि, मेरा नेताहरू, हाम्रा नेताहरू जसको जनमत प्राप्त गरेर आउनु हो, उहाँहरूले गल्ती कमजोरी गरिरहनु भएको छ। तपाईँहरूको गल्ती कमजोरीको विरुद्धमा चाहिँ त जनताहरू उभिरहेका छन् है, प्रतिवादमा उभिरहेका छन्। मैले भनिरहेको छु भने यो आवाज त बलियो छ नि त। त्यो नेताहरूको कर्मले जुन बाटो हिँडिरहनु भएको छ त्यो कर्मको हिँड्ने बाटो अलिक गलत छ है। किनभने आज एउटा सपना बोकेको युवा यो देशमा बस्न पाइरहेको छैन, आज म केही गर्छु भन्ने युवा यो देशमा बस्न पाइरहेको छैन, एउटा लगानी गर्ने व्यक्ति यो देशमा लगानी गर्न पाइरहेको छैन भने पछाडि यो वातावरण कसरी सिर्जना गर्ने? आज दिनानुदिनको समस्या बढिरहेको छ। एउटा चाहिँ इँटा भट्टामा काम गर्ने मान्छे बेलुका कसरी हात जोड्ने भन्ने समस्यामा परिरहेको छ। आज एउटा गरिबले खेत खनेर ल्याएको चाहिँ नि साग बेचेर टमाटर बेचेर लगेको पैसा सरकारले खाइदिरहेको छ होइन। एउटा मान्छे हलो जोतेर उब्जनी गरेको धान बेचेर के अरे चाहिँ ब्याङ्कमा राखेको पैसा एउटा दलालले लुटिरहेको छ। यो त दुनियाँले भनिरहेको छ नि। अनि यस्तो परिस्थिति एउटा परिस्थिति यसरी निर्माण भइरहेको छ।
अथवा विदेशमा गएर युवाहरू मरिरहेका छन्।
एउटा चाहिँ खाडीमा गएर चाहिँ आफ्नो श्रम गर्ने त्यो जनशक्ति आज पठाएको पैसा एउटा चाहिँ व्यक्तिले खाइरहेको छ। त्यसो भएको कारणले यो राज्य सत्ता सञ्चालन गर्ने विधि प्रक्रियामा काहीँ न काहीँ त्रुटि त छ नि त। राज्य सत्ता सञ्चालन भनिरहेको छु मैले, यो व्यवस्था सञ्चालनमा काहीँ न काहीँ हाम्रा नेताहरूले गल्ती कमजोरी गरिरहनु भएको छ। यसमा गम्भीर समीक्षा आजको आवश्यकता हो। तर यो भनिरहँदाखेरि यो व्यवस्थाप्रतिको प्रहार होइन नि। यो व्यवस्था जति उन्नत व्यवस्था दुनियाँमा कुनै छ। आज एउटा जनताको छोरा, एउटा जनताको छोरी आज सर्वोच्च निकायमा पुगेर देश सञ्चालन गर्ने ठाउँमा पुग्ने स्थिति छ। आज भोचुरमा जन्मेको एउटा महिला राष्ट्रपति बन्नुभयो, एउटा मधेसमा जन्मेको एकजना व्यक्ति राष्ट्रपति बन्नुभयो, आज तनहुँमा जन्मेको एउटा चाहिँ गरिबको छोरा राष्ट्रपति बन्नुभयो। यो त आजको व्यवस्थाको उन्नत प्रक्रिया हो नि त।
होइन, यो सबै समस्याहरूलाई केलाइरहँदाखेरि तपाईँहरू कम्युनिस्ट होइन, सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने होइन, त्यो भनिरहँदाखेरि तपाईँहरूसँग खाका के छ त ल भन्नुहोस् त।
हजुर
तपाईँहरू सरकारमा हुनुहुन्छ, एकीकृत समाजवादीसँग खाका के, माओवादीसँग खाका के, एमालेसँग खाका के, के हो त? यसलाई सबैलाई चाहिँ चेन्ज गर्नका लागि के हो त, के गरिराख्नु भएको छ तपाईँहरूले?
हो, यसका निम्ति गम्भीर समीक्षा र ठोस निष्कर्षका साथ देश यसरी हाँच्छु म अबको 2084 को चुनाव अगाडि यति युवालाई रोजगार दिन्छु, मेरो देशको आर्थिक अवस्था यो ठाउँमा पुर्याउँछु, मेरा इकोनोमिक इन्डिकेटरहरू यो ठाउँमा पुर्याउँछु, सरकार सञ्चालनमा कमी कमजोरीलाई हटाएर देशमा सेवाको भावनालाई बढीभन्दा बढी पुर्याउँछु, भ्रष्टाचारलाई निर्मूल पार्छु र यसमा भनेर यसमा कार्यान्वयन गर्नु पर्यो भन्न त भनिरहनु भएको छ नि त। तर कार्यान्वयन गर्ने संयन्त्र संरचना कामै गरिरहेको छैन। हो त्यस्ता कुराहरूलाई चाहिँ दिनदिनै मैले ठिक ठाउँमा राख्छु भनेर जनतालाई दिन रात त्यो काम गरेको अब देखाउनु पर्छ। आज पारदर्शी जमाना पनि छ। आज प्रधानमन्त्रीले के गरिरहनु भएको छ भने दुनियाँले देखेको छैन, केपी ओलीले के गरिरहनु भएको छ दुनियाँले देखेको छैन, हिजो राजा ज्ञानेन्द्रले के गरिरहेको थियो आज दुनियाँले देखेको छैन। त्यसो भएको कारणले हाम्रा नेताहरू ऐना जत्तिकै छर्लङ्ग हुन जरुरी छ, छर्लङ्ग हुन जरुरी छ।
सच्चिनु पर्यो भन्ने कुरा।
उहाँहरूको अनुहार देख्दाखेरि मेरो भविष्य त्यहाँनिर छ है। एउटा नेपाली युवाले एउटा मुस्ताङमा चाहिँ भर्खर एसएलसी दिएर अगाडि बढेको युवाले मेरो प्रधानमन्त्रीको त्यो ऐनामा मेरो भविष्य सुन्दर फुलिरहेको छ है भन्ने त्यो सपना देख्न पाउने स्थिति बन्नु पर्यो।
तपाईँ यो भनिरहँदाखेरि
एउटा चाहिँ डोल्पामा जन्मेको एउटा चाहिँ युवा जसले रोजगार गर्दै गर्दाखेरि मेरो के अरे चाहिँ रोजगारका निम्ति आज मेरो सरकार बालुवाटार र सिंहदरबार छ है भन्ने त्यो सपना साकार हुनुपर्ने स्थिति आउनु पर्यो। त्यस्तै गरी दार्चुला
तपाईँले यति भनिरहँदाखेरि नि सर, अब नेताहरू सच्चिनुपर्छ भनिरहँदाखेरि सच्चिने नेताहरू कस्ता छन् भन्नुहुन्छ भने उमेरले डाँडा काटिसकेका छन्। तपाईँहरू युवा अझै पनि तपाईँहरू चाहिँ अग्रज नेताहरू नै सुध्रिनुपर्छ भनेर भनिराख्नु भएको छ होइन? यो परिस्थितिमा ती अग्रज युवाहरू जो उमेरले डाँडा काटिसकेका नेताहरू छन्, ती नेताहरू कहीँ सभामा गए भने अथवा माधव कुमार नेपालज्यूकै कुरा गरौँ न, कहीँ सभा गर्नुभयो भने दुईजना मान्छे नै आउँदैन, युवाहरू नै आउँदैन। केपी ओली कतै जानुहुन्छ त आफ्नो कार्यकर्ता बाहेक कोही आउँदैन त्यहाँ, प्रचण्डज्यू जानुहुन्छ आफ्नो कार्यकर्ता बाहेक कोही आउँदैनन् त्यहाँ। भनेपछि यता युवाहरूको आकर्षण पुरानो नेताहरूमा छँदै छैन। अहिले भएका तपाईँहरू युवाहरूमा पनि तपाईँहरूले ठोस आश्वासन त के, त्यो तपाईँहरूप्रति पनि आकर्षण घटेको छ। अब यसलाई कसरी चाहिँ यो पेरिफेरीलाई कसरी चेन्ज गर्न सक्ने त भन्ने प्रश्न त रहन्छ।
अब यसलाई एउटा प्रक्रियामा त जानु पर्यो। हामी फेरि पनि एउटा दलको एउटा चाहिँ प्रक्रियामा गएर नै हामीले हाम्रा मान्यताहरूलाई, हाम्रा नेतृत्वका क्षमताहरूलाई त्यहाँ प्रस्फुटित गर्ने हो। हामी अब पार्टीमा नेतृत्व परिवर्तन गर्ने, बुढा नेताहरूलाई चाहिँ हटाउने एउटा प्रोसेसमा त हामी छौँ नि त। पार्टीको महाधिवेशन हुन्छ, त्यसमा पार्टीका महाधिवेशनमा युवाहरूको हस्तक्षेपकारी भूमिका त्यहाँ उपस्थिति जनाउनु पर्यो। तपाईँहरूले 36 सालमा पनि तपाईँहरू हुनुहुन्थ्यो, 46 सालमा पनि तपाईँहरू हुनुभयो, 65 63 जस्तो जनक्रान्तिमा पनि तपाईँहरू अगुवा हुनुभयो होइन। तपाईँहरूले राजनीतिक ढङ्गले ठुलो क्रान्तिको नेतृत्व गर्नुभयो, तर त्यो व्यवस्था परिवर्तनमा तपाईँहरूको त्यो उल्लेखनीय अतुलनीय भूमिका रह्यो। व्यवस्था परिवर्तन भइसके पछाडि अवस्था बदल्ने त्यो बाटोमा तपाईँहरूको कमी कमजोरी अब छ, त्यो अब तपाईँहरूले राजनीतिमा विश्राम लिनुहोस् भनेर युवा अगाडि बढ्नु पर्यो। त्यो व्यवस्था परिवर्तनसहित अवस्था बदल्ने योजना युवाहरूले पनि लिएर आउनु पर्यो। हामी जस्ता मान्छेहरू पनि ले पनि त जनतालाई त भन्न सक्नु पर्यो नि त। हिजो नेताहरू व्यवस्था परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँहरूले एउटा ठाउँमा देशलाई पुर्याउनु भयो, एउटा क्रान्तिको चरण पार गरेर उहाँहरूले त्यो ठाउँमा चाहिँ देशलाई लिएर जानुभयो। अब त्यो क्रान्तिको बाटो, क्रान्तिले दिएको निर्देशनलाई जनताको बिचमा लिएर जाने काम हामी जस्ता युवाले गर्नुपर्छ भनेर हामीले पनि सुन्दर कुराहरू, सुन्दर दृष्टिकोणहरू राख्न सक्नु पर्यो। त्यसरी नै हामी अगाडि बढ्छौँ।
व्यवस्था होइन, अब अवस्था परिवर्तन गर्नु पर्यो भन्ने कुरा।
अवस्था परिवर्तन गर्नु पर्यो।
त्यो गर्नलाई त फेरि स्वतन्त्र पार्टी, अन्य घन्टी चिन्ह बोकेका पार्टीहरू आइसकेका छन्, फेरि हाइजेक भइसकेका छ त्यो।
अब तपाईँले एउटा यसरी बुझ्नु न, एउटा नेता निर्माण हुने कुरा र टेलिभिजनमा बोलेर समाचार भनेर नेता हुनेमा धेरै फरक छ अनिलजी। तपाईँले देख्नुभयो त, घन्टीको घन्टी कहाँनिर हल्लिएको छ भने देख्नु भएन? देखियो त, एउटा सहकारीमा गएर मुच्चिनु भएकै रहेछ, करोडौँ खानै भएको रहेछ। अनि उहाँ के अरे गृहमन्त्री हुँदाखेरि के गतिविधि गर्नुभएको थियो दुनियाँले बुझेकै छ। उहाँ कसरी नेता हुन आउनुभयो भने दुनियाँले बुझेकै छ। उहाँको हिजोको चरित्र पनि कस्तो छ दुनियाँले बुझेकै छ। नेता नेतृत्व हुन त धेरै गाह्रो छ नि, जनताको माटोसँग लिपिबद्ध भएर अगाडि बढ्ने कुरा हो नेता भनेको। हामी जस्ता मान्छे यो मुलुकको जनताका निम्ति, विद्यार्थी समुदायका निम्ति एउटा आन्दोलनमा कुर्बान गरेको 25 वर्ष भइसक्यो र पनि हामीले एउटा लाभको पद लिएका छैनौँ। र पनि हामी धैर्यतापूर्वक बसेर यो देशको सुन्दर भविष्यका निम्ति जोडिन चाहिरहेका छौँ। र हामीले नचाहिँदो कुरा गरेर टेलिभिजनमा, नचाहिँदो कुरा गरेर अन्तर्वार्तामा उक्साहटको बोली बोलेका छैनौँ। आज नेताहरूको कमजोरीको आक्रोशको मत एकातिर त छ, तर हामीले निष्ठा र आदर्श त छोडेका छैनौँ नि। यो समाजलाई लिएर हिँड्ने एउटा आदर्शमा त हामी अगाडि बढिरहेका छौँ नि त। साथीहरू 2-4 वर्ष टेलिभिजनमा आउनुभयो, कहाँबाट आउनुभयो त्यो दुनियाँले देखेकै छ। त्यस पछाडि टेलिभिजनमा पनि त्यहाँ राम्रो गर्न नसकेर फेरि राजनीतिमा आउनुभयो। राजनीतिमा आएर के भयो त देख्नुभयो नि, उहाँले गरेका कर्तृत्वहरू त आज एकाएक दिनानुदिन निक्लिरहेका छन् नि त।
गएको निर्वाचनमा त फेरि तपाईँहरूलाई धुलो चटाएको चाहिँ हुनै फेरि, यो त सत्य हो।
होइन, ठिक हो, मैले भने नि हाम्रा
अब 84 मिसन 84 थालिराख्नु भएको छ।
मिसन 84, जसले मिसन 80मा राम्रो काम गर्दैन मिसन 84को काम छैन नि। आज संसदमा आवाज बुलन्द गर्नका निम्ति, संसदमा जनताको कुरा राख्नका निम्ति पठाएको मान्छेले मिसन 84 भनेर जानुको अर्थ के छ? उहाँलाई मन्त्री दिएको होइन, त्यो सरकार किन टिकाउन नसकेको त नि? त्यो दोष लिनु पर्दैन। उहाँलाई एमाले सहित उहाँ सरकारमा जानुभएको हो कि होइन? त्यो सरकारलाई टिकाउनु जिम्मा उहाँको थियो कि थिएन? त्यो सरकार चलाउन नसक्ने अनि फेरि मिसन 84 भन्ने सुहाउँछ? उहाँहरू त यो राजनीतिक अस्थिरताको बिम के अरे यो राजनीतिक अस्थिरताको एउटा पर्यायवाची हो। यो राजनीतिलाई कसरी धुमिल बनाउन सकिन्छ, यो राजनीतिप्रति कसरी नाफा खान सकिन्छ, आफ्नो जिन्दगी ऐस आराम गर्न कसरी सकिन्छ भनेर लागेका मान्छेहरूले राजनीतिमा आएर धेरै बकवास गर्नु जरुरी छैन।
अब जाँदा जाँदै मन्त्री हेरफेर गर्ने भन्ने कुराहरू आछन्। प्रचण्डज्यू एकदमै सकारात्मक हुनुहुन्छ, अहिलेका मन्त्रीहरूले निकास गर्न दिन सकेनन्, मलाई पनि चित्त बुझाएको छैन भनेर उहाँले भन्नुभयो। काङ्ग्रेसमा चाहिँ नि मन्त्रीहरूको कार्य सम्पादनबारे छलफल भइरहेछ। तपाईँहरूको के छ चाहना, के छ? मन्त्रीहरू यथावत राख्नुहुन्छ कि फिर्ता लिनुहुन्छ कि अलि नयाँ व्यक्ति पठाउने हो कि के छ तपाईँहरूको योजना?
यो त एउटा प्रक्रिया हो नि। यो प्रक्रियामा मन्त्री चेन्ज गर्ने नगर्ने भन्ने सन्दर्भको कुरा त एउटा प्रोसेसमा जाने कुरा हो। यो गठबन्धनभित्रको सहमतिका आधारमा निर्माण हुने कुरा हो। सहमति भए पछाडि चेन्ज हुन्छ, सहमतिका साथ अगाडि बढ्दा पनि यही जान सक्छ, यसमा ठुलो कुरै भएन। तर सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने हाम्रो चाहना इच्छा कहाँनिर छ होइन? मन्त्री चेन्ज गर्दैमा आजको आवश्यकता पुरा हुन्छ कि हुँदैन? मन्त्री चेन्ज नगर्दा आजको आवश्यकता पुरा हुन्छ कि हुँदैन? आज त्यो एउटा चाहिँ युवाले देखेको, एउटा चाहिँ बेरोजगारले देखेको, एउटा गरिबले देखेको सपना पुरा हुन्छ कि हुँदैन यो सरकारबाट? मन्त्रीको कुरा छोडिदिनुहोस्, प्रधानमन्त्रीसँगको अपेक्षा हो कि यो? आज प्रचण्ड बालुवाटारमा बसिरहँदाखेरि एउटा गरिबको सपना पुरा हुन्छ कि हुँदैन? मन्त्री 12 चोटि चेन्ज गर्नुहोस्, 13 चोटि चेन्ज गर्नुहोस्, अर्को एलाई हटाएर बीलाई ल्याउनुहोस्, बीलाई हटाएर गृह मन्त्रालय दिनुहोस्, सीलाई ल्याएर अर्थमा ल्याउनुहोस्, त्यो जनताको सवालको विषय होइन कि। सवालको विषय के हो भन्नुहुन्छ भने गरिबको सपना कसरी साकार हुन्छ, एउटा बेरोजगार युवाको सपना कसरी साकार हुन्छ, एउटा पढ्दै गरेको शिक्षित युवाको श्रम र उसको चेतना कहाँनिर साकार हुन्छ भन्ने सवालको विषय हो। आज दक्ष युवा पनि छैन, श्रम गर्ने योग्य युवा पनि छैन। यस्तो देश स्थिति, देशको स्थिति बनिरहेको छ। आज विदेशीका युवाहरूलाई रोजगारको निम्ति त्यो श्रम गर्न सक्ने युवालाई नेपाल फर्काउने योजना के छ सरकारसँग? आज राजनीतिक दलहरूसँग के छ? आज दुनियाँको अगाडि त्यो साउदी बनायो नि नेपाली श्रमले बनाएन, दुनियाँको अगाडि हेर्न सक्ने मल बनायो नि दुबईको, त्यो नेपाली युवाले बनाएन। आज हामीसँग के छैन भन्नुहोस् त? प्रकृतिको हिसाबले हामी सबभन्दा सुन्दर, दुनियाँले हेर्न सक्ने सबभन्दा अग्लो ठाउँ हामीसँग छ, दुनियाँले हेर्न सक्ने धार्मिक स्थलहरू हामीसँग छन्। गौतम बुद्ध, पशुपतिनाथ, मुक्तिनाथ, होइन? हामीसँग दुनियाँको पर्यटन क्षेत्रमा सबैले हेर्न सक्ने हाम्रो देश छ। तर हाम्रो देश किन आज खुम्चिँदैछ? हाम्रो देशको प्रचार किन भइरहेको छैन? हिमाल हामीसँग, खोला नाला हामीसँग, पानी हामीसँग, जडीबुटी हामीसँग, होइन? दुनियाँका चाहिँ शान्तिका अग्रदूत हामीसँग, दुनियाँले मान्ने भगवानहरू हामीसँग, मन्दिरहरू हामीसँग, तर हामी किन खुम्चिरहेका छौँ? हाम्रो व्यवस्थामा नेताहरूको कमी कमजोरीको कारणले होइन। प्रधानमन्त्रीज्यूलाई प्रश्न छ नि, जनताले गरिरहेका छन् नि। हिजो हामीले सामन्तीवादी व्यवस्था, राजा ज्ञानेन्द्रलाई गाली गऱ्यौँ, त्यसलाई हटायौँ, त्यो व्यवस्थालाई हटायौँ। अब त्यो व्यवस्थालाई गाली गर्ने, त्यो मान्छेलाई गाली गर्ने छुट छैन हामीसँग। हामीसँग आफूलाई गाली गर्ने, आफूलाई समीक्षा गर्ने, हामीसँग कहाँ कमजोरी छन्, कहाँनिर हाम्रो चाहिँ गल्ती कमजोरी भइरहेको छ, हामीले जनताको सेवाका निम्ति कहाँनिर हाम्रा पाइलाहरू छुटिरहेका छन् भनेर हेर्ने पो दिन हो त अब।
र सच्चिने। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ सर, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद बागमती टेलिभिजन अनिलजी सबै टिमलाई म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, प्रश्न उत्तरमा आज हामीले विशेष गरेर समसामयिक विषयवस्तुमा रहेर छलफल गर्यौं। हामीसँग हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका युवा नेता सुदेश पराजुली। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। नमस्कार।